राजाले सत्ताको कहिले लोभ गरेनन्, तिमीहरूले सताको लोभ कहिले छाडेनौ। त्यही राजाको सबै नेपालीहरूले सम्झना गरिरहेका छन्। आज शनिबारको दिन 12:30 लाखौँ नेपालीहरू आफ्नो राज्यलाई बचाउन र पूर्ण राजसत्ता सम्हाल्नको लागि राजालाई फेरि फर्काउने तयारीमा हजारौँ होइनन् लाखौँको भिडमा नेपाली झण्डाको साथ उतर्नेछन् काठमाडौँमा। आफ्नो राष्ट्रप्रतिको बलिदानी अमूल्य छन् र आफ्नो राष्ट्रलाई जोगाउन सबै नेपालीहरू उत्रेका छन्। आज शनिबारको दिन यति ठुलो भिडको साथ के हुन्छन् भने कसैलाई पनि थाहा छैनन्, तर पनि सबै नेपालीहरूमा बहादुर र साहसको वीरता भरिएको हुन् भने उनीहरू जितको साथ अगाडि बढ्ने गर्छन् र उनीहरू जसरी भए पनि फेरि राज सत्ता वापस लिएर आउँछन् भन्ने आशाको साथ नेपाली जनताहरूको लाखौँको भिडमा उत्रिरहेका छन्। राज्यले चाहेको र नेपाली जनताले चाहेकै कुरा नेपालीहरूलाई पाएको छैनन् र 6 महिनाको लागि बनाइएको सुशीला कार्कीको प्रधानमन्त्रीमा केही पनि परिवर्तन आएनन् भने फेरि जेनजीको आन्दोलनपछि नेपाली सरकार र नेपाली जनताहरूको एउटैमा चाहना रहेको छन् कि पूर्ण राज संस्था राजाले सम्हाल्नुहोस् र राजाले आएपछि हाम्रो देशको उन्नति र प्रगति अवश्य हुन्छन् भने फेरि हामी उतर्नेछौँ आन्दोलनमा। आफ्नो देश र आफ्नो राष्ट्रको लागि प्राण पनि तिगाउने वीर गोर्खालीहरूका सन्तानहरू उत्रिरहेका छन्। राष्ट्रप्रतिको माया र मोह सधैँ नेपालीहरूमा रहेको छन्, चाहे जे होस् भनेर कुनै पनि आशा र कुनै पनि कुरालाई सबै चिज छाडेर नेपाली जनताहरू उत्रिरहेका छन् मैदानमा कि अवश्य नै राजा फेरि आउनु पर्यो हाम्रो देशमा र हामी फेरि पनि यो देशलाई जोगाउँछौँ भनेर उत्रिरहेका लाखौँ युवाहरूलाई अब कसले के गर्न सक्लान् भने कुनै पनि परिस्थिति र आवश्यकताको मध्यनजर नगरी करोडौँको भिडमा आज काठमाडौँमा उत्रिएको यो भिडले कस्तो परिणाम लिएर आउँछन् भने सबै नेपालीहरूको पनि दृष्टि हेर्नेछन् यो जनताले। र राजनीतिक दल र भ्रष्ट नेताहरूले यो देशलाई नै बेचिसकेका छन्। अबको पालो फेरि पूर्ण राजालाई नै दिने हो भने नेपाली जनताहरू आफ्नो साहस र बलिदानीको साथ उत्रिरहेका छन्।